तनहुँमा गोरु पाल्ने चलन घट्दै जाँदा खेतबारी बाँझो हुने क्रम बढेको छ। युवाहरू रोजगारीका लागि विदेश र गाउँका वृद्ध वृद्धाले गोरु पाल्न छोडेपछि खेतीयोग्य जमिन बाँझोमा परिणत भएको हो। यसैलाई लक्षित गरी नगरपालिकाले किसानहरूका लागि हाते ट्रयाक्टर उपलब्ध गराएको हो। हाते ट्रयाक्टर गोरुभन्दा धेरै सजिलो र छिटो हुने किसानको भनाइ छ।
हुन्थ्यो कामहरू भने अब सहज तरिकाले छिटो हुन्छ। त्यसको लागि नै अब हाते ट्र्याक्टरलाई माग गरेको।
खेतीयोग्य जमिन बाँझो रहेकाले ती जमिनलाई फेरि खेतीयोग्यमा फर्काउनका लागि हाते ट्रयाक्टर वितरण गरेको नगरपालिकाले जनाएको छ। युवाहरू रोजगारीको लागि विदेश गएकोले पनि युवाहरूलाई स्वदेश फर्काई कृषि क्षेत्रमा अग्रसर गराउने योजना नगरपालिकाको छ।
कृषिमा अलिकति आत्मनिर्भर बनाउने क्रममा यो हामीले गरेका हौँ। र अब अहिले गोरु पाल्ने पनि स्थिति नहुने हाम्रा पहाडका साना साना सुर्काहरू छन्, तिनीहरूलाई चाहिँ गएको वर्ष हामीले थुप्रो करिब करिब 1000 जति किसानलाई हामीले चाहिँ हलो वितरण गऱ्यौँ होला। त्यो हलोमा चाहिँ गोरु पनि चाहिने रहेछ होइन। अब यो चाहिँ हाते ट्र्याक्टरको अब प्रक्रिया यो नयाँ प्रविधिमा चाहिँ कृषिलाई लैजानको लागि हामीले प्रारम्भ गरेका हौँ। आगामी वर्ष यसमा उल्लेख्य रूपमा हामीले यसको अनुभवलाई हेरेर उल्लेख्य रूपमा चाहिँ किसानहरूलाई हामीले यस्तो खालको हाते ट्र्याक्टरहरू वितरण गर्नेछौँ।
किसानको आवश्यकता र माग अनुसार नै नगरपालिकाले हाते ट्रयाक्टर उपलब्ध गराएको हो। आधुनिक र व्यावसायिक खेती प्रणालीमा अग्रसर गराउन किसानलाई आवश्यक औजार, तालिमको व्यवस्था गर्नुपर्ने किसानको माग छ। न्यूज 24 का लागि तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।